हेर्नुहोस् आमा, यदि तपाईँले हामीलाई यो घरमा देख्न चाहनुहुन्छ भने त्यो बलवीरलाई खुलुक्क घरबाट निकाल्नुहोस्, होइन भने दाइले झै हामीले पनि घर छोडेर जान नपरोस्।
ल ल, धेरै किचकिच नगर, त्यसको पनि मैले एउटा व्यवस्था मिलाएकी छु।
तपाईँले पहिला नै कुरा बुझिदिएको भए दाइले घर छोडेर नै जानुहुन्थेन।
बिचरा त्यो बलवीरलाई सानामा बाटामा भेट्टाएको, हुर्काएँ, बढाएँ, पढाएँ, अहिले घरकै सन्तानले देख्न नसकेपछि एउटा टुङ्गो त लाउन पर्ला नि बाबु, कठै बिचरा।
के को बिचरा हो? घरमा बिहा नभएकी दिदी छे, त्यो घर न घाटको भुस्तीगिरेलाई ल्याएर पाल्दा समाजले के भन्ला यहाँ?
घर ज्वाइँ बस्ने केटो खोज्या रहेछन्, त्यसलाई त्यहीँ व्यवस्था मिलाइछु।
ल ल, जे जे गर्ने हो छिटो गर्नु, दाइले नि मलाई उहाँबाट टोकेको टोकै छ।
ल ल।
छोरो हुनु पनि एउटा अभिशापै रहेछ।
ए बलवीरे, तँसित एउटा कुरो छ, आइज त यहाँ बस त। ऊ कुर्सी लिएर आइज।
के कुरा होला आमा, भन्नु न।
त यत्रा वर्ष भयो हाम्रो घरमा बसेको, अब तेरो पनि एउटा घर जम गर्न पर्यो बाबु। हाम्रो सेवा मात्रै कति गर्छस् त नि बाबु।
मैले घर जम गरेर कहाँ लगेर राख्ने? अहिलेसम्म त हजुरकै आश्रयमा बसिरहेको छु म।
त्यसको चिन्ता नगर बाबु, त्यसको व्यवस्था मैले मिलाएको छु।
हुन्छ त नि आमा, अब हजुरले भनिसकेपछि हजुरको कुरा मैले कसरी काटु? यत्रो समयदेखि पाल्नुभयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो, अब हजुरले जे गर्नुहुन्छ मलाई त्यही ठिक छ।
तैँले चिन्ता नगर, तेरो लागि मैले राम्री केटी हेरेकी छु, तर तँ घर ज्वाइँ बस्न पर्छ। तँलाई पुग्ने सम्पत्ति जति भनिन्छ सम्पत्ति ततेरेर बस्न पर्छ बाबु।
हुन्छ आमा, हजुरले जे गर्नुहुन्छ म त्यसैमा खुसी छु। अहिले म घाँस काट्न गएँ, फेरि ढिला हुन्छ।
ल ल बाबु, हुन्छ बाबु, हुन्छ, जाऊ। ओ माइली, माइली।
ए नमस्कार दिदी।
नमस्कार नमस्कार।
ल बस्नु।
हामी त आयौँ के रे, मैले भनेको केटो यही बाबु हो।
ए बाबुलाई त देखिहालेँ, अब बाबु लायकै हुनुहुन्न छ। अब तपाईँले ल्याएको कुरो पक्कै पनि नराम्रो छैन होला।
ढुक्क भए हुन्छ, गरी खाने केटो छ, घर ज्वाइँ पनि बस्न खोज्या छ। बरु खोट भए तिम्रै छोरीमा होला, बरु छोरी बेला हेर्न पर्यो।
छोरी घाँस काट्न गएकी छ, अब त आउन पनि पर्ने हो।
यत्तिकै नानी भएपछि हुन्छ, घर गरी खाने रहेछन्, बाबु पनि गरी खाने छन्, यत्तिको भए हुन्छ।
अब छिटो चाँडो गरेर सायद जुराइहाल्न पर्यो।
सटेसुटु गर्ने बिहा हो, भोलि नै जुर्या छ, भोलि नै पण्डितले हुन्छ भने भोलि नै गरौँ है।
हुन्छ हुन्छ। ए छोरी, छोरी।
हजुर।
बाहिर आऊ त, तिमीसित कुरा गर्न छ।
के आमा?
हेर छोरी, तिम्रो बाबाले अर्की आमा लिएर गए पनि मैले हुर्काएँ, बढाएँ, पढाएँ, तिम्रो बिहा गर्ने बेला भयो।
आमा, मैले यति छिटै बिहा गर्नु र? म बिहा गरेर गएपछि हजुरलाई कसले हेर्छ? एक्लै हुनुहुन्छ, बा पनि हुनुहुन्न।
घर ज्वाइँ बस्ने केटा पाएको छु मैले, तेरो बिहा गर्ने निदो गरिसकेँ। यस्तो केटा कहाँ पाइन्छ र? फेरि मेरो नाक काट्ने काम गर्लिस् नि।
किन हो र? ल ठिकै छ, तिमीलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने तिम्रो मन्जुरी नभएछ म तिमीलाई केही पनि गर्ने छैन। सिरानी हो।
होइन, के भएछ यसलाई आज? एकोहोरो टोलाएर बसेछ। ओइ ओइ जुनेली, जुनेली,
चमेली, त
पानी भरेर गइसक्यो, कहाँ टोलाएको त?
होइन, त्यस्तो टोला छैन।
तेरो त भर्खर भर्खर बिहे भएको, खुसी देख्नु पर्ने, दुखी पो देख्छु त। होइन, तँलाई भएको चाहिँ के हो?
खोइ चमेली, तँलाई कसरी भनौँ म? घर परिवारको खुसीको लागि आफ्नै खुसी त्यागिदिएँ।
त्यही त, म पनि छक्क परेको थिएँ, तैँले यस्तो निर्णय एक्कासी कसरी लिस् भनेर।
म के गरौँ त? आफ्नो घर परिवारको खुसी पनि त हेर्नु पर्यो नि। तर साँच्चै भन्नुपर्दा यो बिहाबाट म खुसी छैन। तँलाई थाहा थियो त मैले रोहितलाई कति माया गर्छु भन्ने कुरा।
त्यो त हो, मलाई पनि थाहा छ। नहुने बिहे भइसक्यो, अब तैँले के गर्छस् त?
चमेली, बरु मलाई एउटा सहयोग गर्न।
कस्तो सहयोग हो फेरि? भोलि मलाई अप्ठ्यारो पो पर्ने हो कि?
तँलाई केही अप्ठ्यारो पर्दैन चमेली।
त्यसो भए भन्न त, मैले तेरो लागि के गर्नु पर्यो?
तँलाई यो साथीको अलिकति पनि माया छ भने रोहित र मेरो मिलान गराइदे न, बिन्ती छ चमेली।
भयो भयो, यति साह्रो बिन्ती गर्नु पनि पर्दैन, तेरो लागि मैले यति पनि नगरौँला त। ल ल, अहिले त घाँस काट्न ढिलो भइसक्यो, म गएँ, बेलुका कुरा गरौँला है।
ल ल चमेली।
जुनेली, जुनेली, ओ यो त सुतेर बसे जस्तो, सामानहरू प्याक गरेन?
चमेली प्याक गरिसक्यो अनि सबै कुरा मिलाइस्?
तेरो बुढा खै?
बाहिर गएन, कोही पनि छैनन् घरमा, माथि सुत्यान्।
आमा कता हुनुहुन्छ होला? त्यसो भए त।
मैले रोहितलाई उहाँ दाना राखेको छु कि।
ल बाबु, छोरी थिएर पो ज्वाइँको नाता थियो, छोरी नभएपछि के को ज्वाइँको नाता?
आमा, त्यसो नभन्नु न, मेरो जाने ठाउँ कहाँ छ र?
जहाँसुकै जाऊ, जहाँबाट घर ज्वाइँ बस्न आएको थियो उतै जाऊ।